साथीहरू, हामी जगन्नाथ मन्दिर आएको छौँ। उता मोहना बिचबाट यहाँ बिच रस्तामा पर्दो रहेछ क्या जगन्नाथ मन्दिर। अनि यहाँ दर्शन गर्न जाऊँ भनेर आएको। एकदमै राम्रो छ, नेपालको सिजी जस्तै छ।
सिजीभन्दा ठुलो हो, उस जस्तो भन न, अक्षरधाम जस्तो।
अक्षरधाम जस्तो, दिल्लीको अक्षरधाम।
यो खुट्टाले नपोलोस् भनेर त होला है।
नपोलोस् भनेर चाहिँ कस्तो मजाले ग्रिन कार्पेट लगाइदिएको। हिजो त सोमबार भएर कस्तो भिड थियो नि है। हिजो बोलबम भएर, आज मङ्गलबार भएर अझ अलिक खुल्ला। खुट्टा पोलेको मेरो। पोल्छ खानु।
यो खुलेको धेरै भएन नि।
अँ, त्यही भएर त यो फुलहरू पनि सानो सानो छ नि होइन? अस्ति नै आउनु देखेको नि त हामीले। यो त यही साल बनेको होला कि सायद।
यही साल बनेर पनि यो सालको पनि अस्ति भर्खर खुलेको के।
फोटो यहीँ खिच्नु पर्छ नि त्यहाँ बुढा, होइन?
यो त साँझ साँझतिर खुब रमाइलो
यहाँ खिच्नु त फोटो।
हुन्थ्यो होला।
हामी चाहिँ अहिले मन्दिरभित्र छिर्न लागेको साथीहरू। जो यहाँ चाहिँ क्यामेरा चाहिँ अलाउ रहेछ, त्यही खुसी लाग्यो मलाई। नत्र मन्दिरहरूमा खासै क्यामेरा अलाउ हुँदैन नि त। सुन्दर सुन्दर छ जगन्नाथ। साथीहरू, हामी चाहिँ अहिले जगन्नाथको मन्दिर, के अरे, जगन्नाथ भगवान्को दर्शन पनि गरेर आयौँ। भित्र एकदम राम्रो, रमाइलो, मन शान्त भयो दर्शन गरेर। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
अनि यहाँ चाहिँ मेरो खुट्टा पोल्यो।
जगन्नाथको भिडियो चाहिँ हाम्रो यहीँसम्म छ। सब खाली खुट्टा भएको भएर बाबुको खुट्टा पोलेर हैरान भयो। यहाँ आएर चाहिँ बल्ल मेरो बुढाको फेस हेर्न पाइयो भिडियोमा। बिचरा क्यामराम्यान बन्दा बन्दा हैरान छ मेरो बुढालाई पनि। अगाडि अगाडि जानु न। यस्तो राम्रो छ मन्दिर। बाबु चाहिँ खुट्टा पोलेर अगाडि अगाडि हिँड्छ, घाम लागेछ। खाली खुट्टा हिँड्दा यो मार्बलले पुरा पोलेर बिचरा आत्तिएर। अब यहाँबाट निस्किन्छौँ हामी। कति ठुलो छ यो मन्दिर त। अब चाहिँ हामी यहाँबाट निस्केको साथीहरू, जाऊँ जाऊँ अब है। हाम्रो यो भिडियो चाहिँ यहीँसम्म हुन्छ साथीहरू।